सबैभन्दा स्वास्थ्य, रोजगार र शिक्षाको लागि चाहिँ धेरै पहल गरिदियोस् र के अरे भौतिक संरचनाहरू अपाङ्ग मैत्री अथवा व्हिलचेयर मैत्री बनिदियोस् भन्ने लाग्छ मलाई चाहिँ। किनकि कति धेरै गाउँमा म त मेरै आफ्नै जबरजस्तीले मैले यो ठाउँ थाहा थियो र म जसरी नै आएँ, मसँगैको साथीहरू त्यहाँ यहाँ भएर कन्ट्याक्टमा भएर अनि म जसरी पनि आएँ भने मभन्दा पनि कति विकट ठाउँमा हुनुहुन्छ नि त साथीहरू होइन, हामी जस्तो। अब जुन हस्पिटलमा लिएर आयो, हस्पिटलमा लिएर आइसकेपछि चाहिँ ऊ अब के अरे ठाउँ नपाइसकेपछि त घरमा लगेर राखिदिन्छन् थुपारेर। म जस्तै कि अब म 13-14 वर्षसम्म एउटै कोठामा कसरी चाहिँ दिन काटेँ होला के, कति गाह्रो भयो होला। तर पनि अहिले मैले ठाउँ पाएर पो म यहाँ आएर केही गर्ने मौका मिल्यो। अहिले म त्यही एउटै कोठामा भइदिइरहेको भएदेखि मैले यति धेरै अवसर पाउँदैन थिएँ होला। म त्यहीँ सुतेर यतिखेर त घाउ भएर मरिसक्थेँ पनि होला सायद, होइन। अहिले अब मैले यहाँ ठाउँ पाएर म अहिले अब आफूले सिकेर पनि अरूलाई सिकाउने मौका मिल्यो। अब कति धेरै अपाङ्गता भएका साथीहरू, हामी जस्तै साथीहरू हुनुहुन्छ, घरमा एउटै कोठामा बसिराख्नु भएको छ। अब नेपाल सरकारले चाहिँ ठाउँ ठाउँमा क्या हामी यो बिआईले जसरी स्थापना गरेर हामी जस्तो अपाङ्गता भएका लाई अवसर दिनुभएको छ नि, केही अब दिनभरि त्यो दिनभरि केही सोच्ने मौका त मिले छैन नि, घरमा बस्दा त धेरै तनाव हुन्छ नि त। दिनभरि त्यो काम गऱ्यो अनि बेलुका गयो आनन्दले निन्द्रा लाग्छ। त्यस्तो अवसर नेपाल सरकारले ठाउँ ठाउँमा क्या जुनसुकै ठाउँमा पनि सातवटै प्रदेशमा जिल्ला जिल्लामा सके भने होइन, नसके सातवटै प्रदेशमा भए पनि त्यस्तो अवसर दियो भने चाहिँ धेरै राम्रो हुन्छ।